विदेशबाटै नबिल ब्याङ्कमा खाता खोल्न मिल्छ नि? हो, अनलाइनको माध्यमबाट विदेशमा बस्नेहरूले पनि नबिल ब्याङ्कमा खाता खोल्न मिल्छ। नबिल ब्याङ्कमा अनलाइनबाटै खाता खोल्ने तरिका अघिल्लो भिडियोमै हेरिसक्नु भएको छ। आज भने हामी विदेशबाटै खाता खोल्ने तरिका सिकाउँदैछौँ। विदेशमा भएका गैर आवासीय नेपाली एनआरएन वा श्रमको लागि गएका नेपालीले यो खाता खोल्न सक्छन्।
नबिल ब्याङ्कले अहिले विदेशमा बसिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूको लागि अकाउन्ट खोल्नको सजिलो के बनाइदिएको छ भने उहाँहरू एनआरएन कार्ड होल्डर हुनुहुन्छ र विदेशी पासपोर्टमा एनआरएन कार्ड होल्डर हुनुहुन्छ भने पनि उहाँहरूले अकाउन्ट खोल्न सक्नुहुन्छ र होइन उहाँहरूसँग नेपाली पासपोर्ट छ तर एनआरएन हुनुहुन्छ भने पनि उहाँहरूले अकाउन्ट खोल्न सक्नुहुन्छ। अहिले नबिल ब्याङ्कको रेमिटेन्स प्रिमियम अकाउन्ट भन्ने एउटा छ। नबिल ब्याङ्कले स्पेसल्ली बाहिर नेपाल बाहिर बसिरहनु भएको वर्करहरूलाई टार्गेट गरेर गरेको। यसमा चाहिँ हामीले यसमा मेन रिक्वायरमेन्ट भनेको अकाउन्ट खोल्नको लागि चाहिँ नेपाल सरकारले जारी गरेको वर्क पर्मिट चाहिँ म्यान्डेटरी नै चाहिन्छ। त्यसपछि अरू नर्मल अकाउन्ट खोल्नको लागि जे जे आवश्यक छ, जस्तै एनआइडी कार्डहरू, अरू जे जे डकुमेन्टहरू चाहिन्छ त्यो पनि उपलब्ध गराउनु पर्नेछ। अब यसको फाइदा भनेको चाहिँ यसमा हामीले अलिकति इन्ट्रेस्ट रेट चाहिँ प्रिमियम हायर इन्ट्रेस्ट रेटमा हामीले उपलब्ध गराएको छौँ।
खाता खोल्ने तरिका जान्नु अघि कुन अवस्थामा कस्ता कागजातहरू चाहिन्छ भन्ने कुरा बुझौँ र त्यसअनुसार चाहिने कागजातहरू तयार पारौँ। सुरुमा कुरा गरौँ गैर आवासीय नेपाली एनआरएनको। विदेशी राहदानी भएका एनआरएनको हकमा एनआरएन कार्ड र सिम भेरिफिकेसन चाहिन्छ। यस्तै नेपाली राहदानी भएका एनआरएनको हकमा एनआरएन कार्ड, राष्ट्रिय परिचय पत्र एनआइडी र सिम भेरिफिकेसन आवश्यक पर्छ। यदि एनआइडी नभएमा नेपाल फर्किएको 35 दिनभित्र एनआइडी र रुजु पत्रको विवरण ब्याङ्कमा बुझाउने भनेर घोषणा गर्नुपर्नेछ। विदेशमा रहेका तर एनआरएन कार्ड नभएका सामान्य व्यक्तिहरूले नबिल ब्याङ्कको रेमिट्यान्स सेभिङ बाहेक अन्य खाता खोल्दा राहदानी वा राष्ट्रिय परिचय पत्र र सिम भेरिफिकेसन चाहिन्छ। रेमिट्यान्स सेभिङ खाता खोल्दा भने राहदानी, नेपाल सरकारद्वारा जारी गरिएको श्रम स्वीकृति, सिम भेरिफिकेसन र एनआइडी चाहिन्छ। यदि एनआइडी छैन भने नेपाल आएको मितिबाट 35 दिनभित्र एनआइडी र रुजुपत्रको विवरण ब्याङ्कमा बुझाउने घोषणा गर्नुपर्नेछ। छुट्याउनै नहुने कुरा के भने जुन देशबाट तपाईँ खाता खोल्दै हुनुहुन्छ त्यही देशको मोबाइल नम्बर अनिवार्य रूपमा हुनुपर्छ। सँगै तपाईँको पुरा नाम र मोबाइल नम्बर सहितको तपाईँको दूरसञ्चार प्रदायकले दिएको welcome letter वा यदि तपाईँले सिम प्रयोग गरेको टेलिकमको एप छ भने त्यसमा तपाईँको नाम र नम्बर भएको एपको स्क्रिनसट चाहिन्छ। सबैभन्दा पहिले एन्ड्रोइड प्रयोगकर्ताहरूले प्ले स्टोर र आइओएस प्रयोगकर्ताहरूले एप्पल स्टोरबाट नबिल ब्याङ्कको mobile banking app N bank download गर्नुहोस्। एप खोल्न साथ मोबाइल नम्बर राख्ने अप्सन देखिन्छ। मोबाइल नम्बर राखेपछि रजिस्टर अर एक्टिभ एन ब्याङ्क अनि ओपन फुल एकाउन्ट अप्सन देखिन्छ। हामी ओपन फुल एकाउन्टमा ट्याप गरेर अघि बढौँ। अब कुन चाहिँ एकाउन्ट खोल्ने भनेर अप्सन देखिन्छ। हामी Nabil premium remittance saving account छानेर एप्लाई now tap गरौँ। अब तपाईँको व्यक्तिगत जानकारी भर्ने ठाउँमा पुग्नुभयो, जहाँ नाम, जन्ममिति, इमेल, तपाईँ बसेको देशको कन्ट्री कोड, मोबाइल नम्बर लगायत भर्दै अघि बढ्नुपर्छ। तलपट्टि आवश्यक कागजातको विवरण पनि दिएको हुन्छ। हामीले अघि भनेअनुसार passport, work permit, SIM ownership proof र पासपोर्ट साइज फोटोग्राफ चाहिन्छ। अघि बढेपछि शर्तहरूको निकै लामो जानकारी देखिन्छ। पढेर प्रोसिड टु एकाउन्ट ओपनिङ फर्ममा क्लिक गर्नुपर्छ। यसपछि 6 डिजिटको ओटिपी कोड एसएमएस र इमेलमा आउँछ। अब उक्त ओटिपी कोड फिल गरी अगाडि बढौँ। यहाँ तपाईँको अनलाइन एकाउन्ट ओपनिङ पोर्टल खुल्छ, जहाँ तपाईँले तीनवटा क्याटेगोरीमा इन्फर्मेसन फिल गर्नुपर्ने हुन्छ: customer details, address and employment अनि एकाउन्ट एन्ड डिक्लेरेसन। सुरु गरौँ बेसिक डिटेल्सबाट, जहाँ आफ्नो स्यालुटेसन, नाम, जन्ममिति, gender, country code, mobile number, email address भर्न सक्नुहुन्छ। अब सेलेक्टेड प्रडक्टमा Nabil premium remittance saving account छनौट गर्नुहोस्। अब पालो डकुमेन्ट अपलोडको। अघि मैले भनेको डकुमेन्टहरू सबै लेस द्यान 2 MB को हुनुपर्छ। PDF file अथवा इमेज फाइल एक्सेप्ट हुन्छ। फर्स्टमा चुज फाइलमा ट्याप गरी पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस्। यसैगरी अब सिम ओनरसिप प्रुफको स्क्रिनसट अपलोड गर्नुहोस्।
नेक्स्ट रहेको छ एनआईडी। यदि तपाईसँग एनआईडी छ भने अपलोड गर्न सक्नुहुन्छ, छैन भने नेपाल फर्किएको 35 दिनभित्र एनआईडी र रुजुपत्रको विवरण ब्याङ्कमा बुझाउने घोषणा गर्नुपर्छ। यसअघि रेमिट्यान्स खाता खोल्ने अप्सन रोजेकाले श्रम स्वीकृतिको स्क्यान कपी पनि अपलोड गर्नुहोला। अब पालो आइडेन्टिफिकेसन डिटेल्सको। अब यहाँ identification type, nationality, place of birth, identification number, place of issue, issuing authority, document issue date भर्न सकिन्छ। आइडेन्टिफिकेसन नम्बरमा एनआईडी नम्बर भर्नुहोस्। एनआईडी नम्बर नभएमा नेपाल फर्किएको 35 दिनभित्र एनआईडी र रुजुपत्रको विवरण ब्याङ्कमा बुझाउने घोषणा गर्नुहोस्। मैले अघि पनि धेरै पटक भनिसके। यसैगरी आफ्नो फ्यामिली डिटेल्स फिल गर्न सक्नुहुन्छ। कस्टमर डिटेल्सको क्याटेगोरी पछि अब पालो रहेको छ एड्रेस एन्ड इम्प्लोइमेन्ट क्याटेगोरीको। सुरु गरौँ पर्मानेन्ट एड्रेसबाट। आफ्नो country, state, district, town, street, ward number select गर्नुहोस्। त्यसैगरी आफ्नो हाउस नम्बर पनि यहाँ फिल गर्नुहोस्। हाउस नम्बर नभए 0 लेख्नुहोस्। पर्मानेन्ट एड्रेस तपाईले पेश गरेको एनआईडी वा पासपोर्टकै आधारमा उल्लेख गर्नुपर्छ। त्यहाँ पर्मानेन्ट एड्रेस र रेसिडेन्सियल एड्रेस अर्थात् हाल बसोबास गर्ने ठेगाना सेम भए यसमा टिक लगाउनुहोस्, डिफ्रेन्ट भए नोमा टिक गरी आफ्नो रेसिडेन्सियल एड्रेस फिल गर्नुहोस् भन्ने देखिन्छ। तपाईले नोमा टिक गरेर अहिले तपाई बसेको देश र सहरसहित पुरा ठेगाना लेख्नुहोला। अब एडिसनल कन्ट्याक्ट डिटेल्स फिल गर्नुहोस्। यहाँ तपाईले आफ्नै वैकल्पिक नम्बर दिन सक्नुहुन्छ। मानौ तपाईसँग दुईवटा सिम कार्ड छ भने दोस्रो सिमको नम्बर दिन सक्नुहुन्छ। नेक्स्ट रहेको छ इम्प्लोइमेन्ट डिटेल्स, जसमा तपाईले आफ्नो एजुकेसन, अकुपेसन अनि इम्प्लोइ भएको खण्डमा आफूले काम गर्ने संस्थाको विवरण, डेजिग्नेसन लगायत मागिएका सबै विवरण फिल गर्नुपर्ने हुन्छ। अब सोधिएका थप विवरण source of income, anticipated annual transaction fill गरी कन्टिन्यूमा ट्याप गर्न सक्नुहुन्छ। Now third यानि कि लास्ट क्याटेगोरी रहेको छ एकाउन्ट एन्ड डिक्लेरेसन। यहाँ तपाईले आफूले लिन चाहेको एकाउन्ट सर्भिसेसहरू mobile banking service, internet banking service के के लिने हो त्यो टिक गर्न सक्नुहुन्छ। यहाँ मैले मोबाइल ब्याङ्किङ सर्भिस र इन्टरनेट ब्याङ्किङ सर्भिसमा टिक गरेको छु। अर्को रहेको छ एकाउन्ट एन्ड ट्रान्जेक्सन डिटेल्स। यहाँ तपाईले एकाउन्ट खोल्नुको उद्देश्य, maximum transaction count, transaction volume in a month fill गर्न सक्नुहुन्छ एन्ड आफूलाई कुन ब्रान्च रोज्न मन छ यहाँबाट रोज्न सक्नुहुन्छ। मैले यहाँ न्यू बानेश्वरको ब्रान्च रोजेको छु। यो चाहिँ तपाई ब्याङ्कमा नै जानै पर्ने भयो भने सजिलोको लागि हो। उदाहरणको लागि तपाईले डेबिट कार्ड पनि चाहिएको अप्सनमा क्लिक गर्नुभएको छ भने तपाईले खाता खोल्दा सेलेक्ट गरेको ब्रान्चमा नै जानुपर्छ। अब यहाँ केही डिक्लेरेसनहरू देख्न सक्नुहुन्छ, पढेर टिक लगाउन सक्नुहुन्छ। अब तल प्रिभियस, रिभ्यू my application र सबमिट एप्लिकेसन देख्न सक्नुहुन्छ। तपाईले आफ्नो एप्लिकेसन एकपटक रिभ्यू गरेर सबमिट गर्न सक्नुहुन्छ। यहाँ अर्को डिक्लेरेसन पपअप हुन्छ, यसमा ट्याप गर्न सकिन्छ। यसरी तपाईले नयाँ खाताको लागि आवेदन दिन सक्नुहुन्छ। अब तपाईले कङ्ग्रेचुलेसन सहित CR-2025- जस्तो देखिने रजिस्ट्रेसन नम्बर इमेल र एसएमएसमा प्राप्त गर्नुहुनेछ। त्यसपछि एनब्याङ्क प्रतिनिधिले तपाईको कागजातहरू प्रमाणित गरी एक दिनभित्रमा र ढिलोमा 3 कार्यदिनमा तपाईलाई इमेल मार्फत सम्पर्क गर्नेछ। यदि कागजातहरू र जानकारी मेल खाएमा तपाईलाई तपाईको दर्ता गरिएको इमेलमा खाता नम्बर र भिडियो केवाइसीको लिङ्क पठाइनेछ। तपाईको स्पाम फोल्डरमा पनि इमेल आउन सक्ने भएकाले यो पनि चेक गर्न नभुल्नुहोला। सो हामीलाई मेलमा खाता नम्बर र स्टार्ट भिडियो कल लेखिएको लिङ्क प्राप्त भएको छ। साथै भिडियो केवाइसीको लागि आवश्यक पर्ने डकुमेन्ट पनि यहाँ लिस्ट गरिएर दिइएको छ, जसमा छ तपाईको ओरिजिनल आइडेन्टिफिकेसन डकुमेन्ट, मतलब तपाईको एनआईडी कार्ड, रुजुपत्र अथवा पासपोर्ट तपाईले आफ्नो साथमा राख्नुपर्ने हुन्छ। श्रम स्वीकृतिको कागज पनि चाहिन्छ। अर्को रहेको छ सादा सेतो कागज। तपाईले कुनै A4 size paper लिन सक्नुहुन्छ। कागजको साथमा कालो पेन र स्ट्याम्प प्याड पनि आवश्यक पर्छ। तपाईसँग स्पिकर र क्यामेरा चल्ने स्मार्टफोन अथवा ल्यापटप हुन आवश्यक छ। तपाई पर्याप्त लाइट भएको ठाउँमा बस्न जरुरी छ भने तपाईको नेटवर्क पनि स्टेबल हुन जरुरी छ। मेक स्योर तपाई राम्रो देखिनुहुन्छ र भिडियो कलका लागि उचित रूपमा लुगा लगाउनु भएको छ। तपाईलाई मेलमा आएको एकाउन्ट नम्बर पनि इजिली एक्सेस हुने ठाउँमा राख्नुहोला अनि आफ्नो साथमा एकजना भिडियोमा नदेखिने गरी हुनुभयो भने तपाईलाई हेल्प हुन सक्छ।
यति भएपछि तपाई भिडियो केवाइसी को लागि रेडी हुनुभयो। भिडियो केवाइसीबाटै तपाईको आधिकारिक फोटो लिइने भएकाले ड्रेसअपमा ध्यान दिनुहोला। अब मेलमा आएको स्टार्ट भिडियो कलमा ट्याप गरी अगाडि बढ्न सकिन्छ। यसमा ट्याप गरेपछि प्रोसिड फर भेरिफिकेसन भनेर स्क्रिनमा देख्नुहुन्छ। यहाँ भिडियो कलमा ट्याप गर्न सकिन्छ। तपाईले क्यामेरा, स्पिकर लगायत पर्मिसन एलाउ गर्नुपर्ने हुन्छ। अब स्क्रिनमा देखिएको क्याप्चा टाइप गरी अगाडि बढ्नुहोस्। ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ। एकपटक फेरि तपाईले स्क्रिनमा भिडियो केवाइसी को लागि आवश्यक डकुमेन्ट्स देख्न सक्नुहुन्छ। यसपछि इदर तपाई डिरेक्टली जोइन हुन सक्नुहुन्छ कि भने भिडियो केवाइसी को लागि टाइम बुक गर्न पनि सक्नुहुन्छ। जोइन गरेको खण्डमा तपाईलाई 6 डिजिटको ओटिपी कोड मेसेजमा आउँछ, त्यसलाई फिल गरी सबमिट गर्नुहोस्। तपाईले यहाँ आफ्नो कुन कागजात देखाउने हो त्यो रोज्न सक्नुहुन्छ। हामीले पासपोर्ट रोज्यौं। अब यहाँ भने अनुसार तपाईले आफ्नो पासपोर्टको फ्रन्ट र ब्याकको फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। स्क्रिनमा कालो देखिए पनि क्याप्चरमा ट्याप गर्दा फोटो क्याप्चर हुन्छ। यदि खिचेको मिलेन भने रिट्राईमा ट्याप गरी फेरि खिचेर अपलोड गर्न सकिन्छ। यसपछि नबिल ब्याङ्कको प्रतिनिधिसँग च्याट मार्फत कुरा गर्न सकिन्छ, जहाँ तपाईलाई प्रतिनिधिले एकाउन्ट नम्बर माग्नुहुन्छ। अब उक्त प्रतिनिधिबाट कल आउँछ। कल रिसिभ गरेर उहाँहरूले भने अनुसार गर्न सक्नुहुन्छ। प्रतिनिधिले तपाईलाई तपाईको पासपोर्ट फोनको ब्याक क्यामेराबाट देखाउन भन्नुहुन्छ। यसपछि केही डकुमेन्ट ब्याक क्यामेराबाट देखाउन भन्नुहुन्छ, तपाईले अर्को डिभाइसबाट देखाउन सक्नुहुन्छ। अब सादा सेतो कागज क्यामेरामा देखाउन सक्नुहुन्छ र फोनको फ्रन्ट क्यामेराबाट आफ्नो आधिकारिक सिग्नेचर गरेर देखाउन आवश्यक हुन्छ। यसै गरी नै तपाईको थम्ब प्रिन्ट पनि क्लियरली देखिने गरी सादा पेपरमा देखाउनुपर्छ। यसपछि ब्याङ्कको प्रतिनिधिले थप भेरिफिकेसनको लागि केही प्रश्न सोध्नुहुन्छ, ती प्रश्नको सही जवाफ दिन आवश्यक छ। उत्तर दिँदा कसैको हेल्प लिन पाइँदैन, अलमल नगरी आफैले दिनुपर्छ। यति भएपछि तपाईको भिडियो केवाइसी को प्रक्रिया पुरा हुन्छ। अब तपाईको भिडियो कल भेरिफिकेसन भइसकेपछि तपाईलाई एकाउन्ट एक्टिभ भएको मेल आउँछ। खाता भेरिफाइड भएपछि तपाईले विदेशबाटै स्वदेशका कैयौं भुक्तानी गर्न सक्नुहुन्छ।
विदेशमा बसिरहनु भएको ग्राहकहरूलाई नेपालमा पनि धेरै कारोबारहरू गर्नुपर्ने हुन्छ हैन। जस्तै उहाँहरूको बच्चा बच्चीहरू नेपालको स्कुलमा कलेजमा पढिरहनु भएको हुन्छ होला, यहाँ पनि नेपालमा पनि पैसाको जरुरत पर्न सक्छ। त्यसको लागि अब स्कुल फी तिर्नेदेखि लिएर हाम्रो यहाँ हाम्रो त अर्को मार्केट प्लेस भन्ने अप्सन पनि छ हैन। मार्केट प्लेसको थ्रुबाट उहाँहरूले यहाँ बसिरहनु भएको कसैलाई पनि टिभी, मोबाइल फोन केही सामानहरू चाहियो भने उतै विदेशमा बसी बसी यहाँ पेमेन्ट गरेर यहाँ सामान डेलिभरी गराउन सक्ने व्यवस्था पनि यही एपको थ्रुबाट गर्न सकिन्छ, जुन हामीले मार्केट प्लेस भनेर छुट्टै एउटा अप्सन राखेका छौँ। यसको साथसाथै हामीले जस्तै नेपालमा इलेक्ट्रिसिटी बिल पेमेन्ट, खानेपानीको बिल पेमेन्टहरू गर्न सकिन्छ, इन्टरनेटको बिल पेमेन्टहरू गर्न सकिन्छ, क्रेडिट कार्डको बिल पेमेन्टहरू गर्न सकिन्छ। त्यो चाहिँ विदेशमा बसी बसी नेपालको कुनै पनि संस्थाको पेमेन्टहरू गर्न सक्ने व्यवस्था पनि यो एपमा उपलब्ध गराइएको छ।
यति मात्र होइन, तपाईसँग एन ब्याङ्क एप छ भने विदेशबाट सजिलै रेमिट्यान्स पनि पठाउन सक्नुहुन्छ।
विदेशमा बसिरहनु भएको ग्राहकहरूले नेपालमा पैसा रेमिट गर्ने व्यवस्था पनि हाम्रो मोबाइल एप थ्रुबाट छ। हुन त यसमा हाम्रो मोबाइल एपमा आफ्नो अकाउन्ट नै हुनुपर्छ भन्ने पनि छैन। अकाउन्ट हाम्रो एप डाउनलोड गरेर एन रेमिट भन्ने एउटा अप्सन छ, त्यसमा ग्राहकहरूको भिजा कार्ड या मास्टर कार्डको थ्रुबाट इमिडिएटली नेपालमा कुनै पनि ब्याङ्कको अकाउन्टमा पैसा पठाउन मिल्ने व्यवस्था पनि हाम्रो एन ब्याङ्क एपबाट भएको छ। अब तपाईँको परिवारमा कोही विदेशमा हुनुहुन्छ जो अर्निङ गरिरहनु भएको छ, तर नेपालमा तपाईँहरूलाई तुरुन्तै कुनै पनि आपद विपदमा पैसाको जरुरत पर्यो भने इमिडिएटली 24/7 हाम्रो एन ब्याङ्क थ्रुबाट, एन रेमिटको थ्रुबाट रियल टाइममा नेपालमा पैसा पठाउन सकिने व्यवस्था पनि गरिएको छ एन ब्याङ्क एपमा।